र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरूको लागि।
प्रधानमन्त्री ओलीको मानमर्दन गरेपछि नेपालभित्र सबै भारतीय न्युज च्यानलको प्रसारण बन्द हुँदै। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको मानमर्दन गरेपछि नेपालभित्र सबै भारतीय न्युज च्यानलको प्रसारण बन्द भएका छन्। बिहिबार साँझबाट नेपालभित्र सबै भारतीय न्युज च्यानलको प्रसारण बन्द गर्ने निर्णय भएको हो। विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटर एमएसओहरूले भारतीय न्युज च्यानलहरूको प्रसारण नेपालमा बन्द गर्ने निर्णय गरेका हुन्। मेगाम्याक्स टिभीका उपाध्यक्ष ध्रुव शर्माका अनुसार भारतीय सञ्चारमाध्यमहरूले नेपालको बारेमा अफवाह फैलाएका कारण बन्द गर्ने निर्णय भएको शर्माले बताए। उनीहरूले पछिल्लो समयमा प्रधानमन्त्री र चिनियाँ राजदूत हौ यान्सी विरुद्ध भारतीय सञ्चारमाध्यम जी न्युजले असत्य, भ्रामक र कपोलकल्पित सामग्री प्रसारण गरेकोमा नेपाल पत्रकार महासंघले त्यसको भर्त्सना गरेको छ। भारतीय सञ्चारमाध्यमबाट अत्यन्त तल्लो स्तरबाट गरिएको प्रचार निन्दनीय र आपत्तिजनक छ। भारतीय सञ्चारमाध्यमहरूले गरेको यो प्रचार पीत पत्रकारिताको नमुना हुनका साथै प्रेसको विश्वव्यापी मान्यता विरुद्ध गरेको महासंघको ठहर छ। महासंघ भारतीय सञ्चारमाध्यमको अनर्गल र बकवासपूर्ण प्रचारप्रसारको प्रेसको विश्वव्यापी मान्यता विरुद्ध रहेको महासंघको ठहर छ। महासंघ भारतीय सञ्चारमाध्यमहरूको अनर्गल र बकवासपूर्ण प्रचारप्रसारको कडा शब्दमा भर्त्सना गर्दछ, महासंघद्वारा आज जारी विज्ञप्तिमा भनिएको छ। महासंघले प्रधानमन्त्रीविरुद्ध भारतीय सञ्चारमाध्यमबाट सम्प्रेषण भएका झुटा र आक्षेपपूर्ण समाचारका सम्बन्धी कूटनीतिक माध्यमबाट खण्डन गर्ने र आगामी दिनमा यस्ता कुप्रचार दोहोरिन नदिन कडा कदम चाल्न नेपाल सरकारको गम्भीर ध्यानाकर्षण समेत गराइएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनियाँ राजदूत हौ यान्सी विरुद्ध भारतीय सञ्चारमाध्यमहरूले प्रसारण गरिएको सामग्रीप्रति प्रेस संगठन नेपालले कडा आपत्ति जनाएको छ। भारतीय मिडियाका पछिल्ला हरकतले नेपालको स्वाभिमानमाथि नै गम्भीर आँच पुर्याउने काम भइरहेको भन्दै सो संगठनले खेद प्रकट समेत गरेको छ। प्रेस संगठनका संयोजक महेश्वर दाहाल र महासंयोजक गणेश बस्नेतद्वारा हस्ताक्षरित विज्ञप्तिमा भारतीय मिडियाले पत्रकारिताको न्यूनतम मूल्य मान्यता समेत पालना नगरी आपत्तिजनक सामग्री प्रसारण गरेको बताउनुभएको छ। यस प्रकारको तथ्यहीन र मर्यादाहीन सामग्री जिम्मेवार पत्रकारिता मात्रै होइन, सभ्य समाजको निम्ति पनि लाजको विषय हो, विज्ञप्तिमा भनिएको छ। यस प्रकारको समाचारको प्रसारण प्रेस तथा स्वतन्त्रताको विश्वव्यापी मान्यता विरुद्ध रहेको प्रेस संगठन नेपालको ठहर रहेको छ। हामी भारतीय सञ्चारमाध्यमको यस प्रकारको मर्यादाहीन र अनर्गल प्रचारप्रति खेद व्यक्त गर्दै स्वतन्त्रताको विश्वव्यापी मान्यता विरुद्ध रहेको प्रेस संगठन नेपालको ठहर रहेको छ। हामी भारतीय सञ्चारमाध्यमको यस प्रकारको मर्यादाहीन र अनर्गल प्रचारप्रति खेद व्यक्त गर्दै भर्त्सना गर्दछौँ। संगठनले दुई देशबीचको कूटनीतिक सम्बन्ध मात्रै होइन, दुई देशका जनताबीचको सम्बन्धमा समेत दरार पैदा गर्ने यस्ता समाचारको खण्डन गर्दै प्रसारण रोक्नका निम्ति कूटनीतिक कदम चाल्न नेपाल सरकारको गम्भीर ध्यानाकर्षण समेत गराइएको छ। यस्तो छ प्रेस संगठनको धारणा। नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनियाँ राजदूत महामहिम हौ यान्सी विरुद्ध भारतीय सञ्चारमाध्यमहरूले प्रसारण गरिएको समाचारप्रति प्रेस संगठन नेपालको गम्भीर ध्यानाकर्षण रहेको छ। पत्रकारिताको न्यूनतम मूल्य मान्यता समेत पालना नगरी प्रसारण गरिएको यस प्रकारको तथ्यहीन र मर्यादाहीन सामग्री जिम्मेवार पत्रकारिता मात्रै होइन, सभ्य समाजको निम्ति पनि लाजको विषय हो। यस प्रकारको समाचारको प्रसारण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता विरुद्ध रहेको प्रेस संगठन नेपालको ठहर रहेको छ।
हामी भारतीय सञ्चार माध्यमको यस प्रकारको मर्यादाहीन र अनर्गल प्रचारप्रति खेद व्यक्त गर्दै भर्त्सना गर्दछौँ। दुई देशबीचको कूटनीतिक सम्बन्धमा मात्र होइन, दुई देशका जनताबीचको सम्बन्धमा समेत दरार पैदा गर्ने यस्ता समाचारको खण्डन गर्दै प्रसारण रोक्नका निम्ति कूटनीतिक कदम चाल्न नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछौँ। यो खबर हामीले दैनिकीबाट लिएका हौँ। यस्तै यस्तै न्युज र इन्टरटेनमेन्ट हेर्नका लागि हाम्रो युट्युब च्यानल जगदीश घिमिरेलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। धन्यवाद।